भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। कक्षा 10 का भाइ बहिनीहरूलाई मैले पेज नम्बर 12 को 12 नम्बर नै संक्षिप्त उत्तरको अभ्यास गर्नुहोस् भनेर भनेको थिएँ। म त्यसको छोटकरीमा उत्तर पनि म भन्छु, तपाईहरुले गर्नुभएको भए यसो तुलना गर्नुहोस्, पक्कै पनि मिल्यो होला। 12 नम्बरको संक्षिप्त उत्तर लेख्नुहोस् को कमा प्रश्न छ, कवि के के कुरामा टम्म र डम्म हुन्छन् भनिएको छ। हामीहरूलाई थाहा नै छ, एक पेट खाएर र एक जोर लगाएर पनि हामी टम्म र डम्म हुन सक्छौँ भनेर कवि भरतराज पन्तले भन्नुभएको छ। खमा प्रश्न छ, सीमा विलासको छैन भन्नुको तात्पर्य के हो? तात्पर्य अर्थ सुखशैलको कुनै पनि सीमा हुँदैन, कुनै पनि एउटा निश्चित घेरा हुँदैन। सुखशैल यो चाहिँ असीमित हुन्छ भन्न खोजेका छन्, त्यसैले सुखशैलको सीमा हुँदैन भनेर कविले कवितामा भन्नुभएको छ। कस्तो बानी भएको मानिसलाई मिजासिलो भनिन्छ भनेर कमा प्रश्न गरिएको छ र यसको उत्तर हुन्छ जसको मित्रतापूर्ण व्यवहार छ, मित्रवत व्यवहार गर्छन्, त्यस्ता मानिसलाई सबैले क्या मिजासिलो छ, क्या राम्रो छ भनेर भन्ने गरेको उदाहरण हामीहरूलाई थाहा नै छ भाइ बहिनीहरू। त्यसैले मित्रतापूर्ण व्यवहार भएको मानिसलाई मिजासिलो मानिस भनिन्छ। घमा छ प्रश्न, दुवैतिर हेर्नुपर्छ भन्नुको तात्पर्य के हो? त्यसको आशय के हो? अर्थ के हो? मैले भाइ बहिनीहरूलाई कविताको भावबोधमै भनेको थिएँ। यो दुवैतिर हेर्नुपर्छ भनेको आँखासँग सम्बन्धित छ भाइ बहिनीहरू। आँखाले राम्रो नराम्रो, ठिक बेठिक, सत्य असत्य, वास्तविक अवास्तविक, त्यो सबै कुरा पहिचान गर्नुपर्छ। आँखाको काम नै राम्रोसँग हेर्नु हो, छुट्याउनु हो भाइ बहिनीहरू। त्यसैले दुवैतिर हेर्नुपर्छ भनेर हामीहरूले सकारात्मक नकारात्मक, राम्रो नराम्रो, ठिक बेठिक सबै कुरालाई राम्रोसँग निहाल्नुपर्छ भनिएको छ भाइ बहिनीहरू। अनि नाक, जिब्रो, हात र पाउका कामहरू के के हुन् भनेको छ भाइ बहिनीहरू। तपाईहरुलाई थाहा नै छ भाइ बहिनीहरू, नाकको काम के हो? श्वास फेर्नु जरुर हो, तर त्योभन्दा पनि दुर्गन्ध र सुगन्ध छुट्याउने हामीहरू सबैलाई थाहा नै छ। नाकले सुगन्ध र दुर्गन्ध छुट्याउने काम गर्छ। त्यस्तै जिब्रोको काम के हो? जिब्रोको काम स्वाद लिनु मात्र होइन भाइ बहिनीहरू। यो कवितामा जिब्रोको काम चाहिँ मर्म, कुनै पनि कुराको मर्म बुझेर मात्र बोल्नु है, जिब्रो त्यसै नफड्कार्नु, वास्तविक कुरा बुझेर मात्र बोल्नु भन्ने कुराको अर्थमा जिब्रोको काम यहाँ प्रश्न पारिएको छ। त्यसैले वास्तविक मर्म बोल्नुपर्छ, जिब्रोले वास्तविक कुरा बोल्नुपर्छ, आँखाले देखेको सत्य कुरा बोल्नुपर्छ मुखले, जिब्रोले भन्ने कुरा यहाँ खुलाइएको छ। अनि हात र पाउको काम, हात र पाउ खुट्टाको काम त्यसै छटपटाउनु मात्र होइन भाइ बहिनीहरू, हात त्यसै चलाउनु मात्र होइन, खुट्टा त्यसै हिँड्नु मात्र होइन। कुनै एउटा गन्तव्यमा, कुनै वास्तविक काममा, कुनै राम्रो काममा, सकारात्मक काममा परिश्रम गर्नु, अगाडि बढ्नु, असल काममा लाग्नु, यो कुरा नै यो कवितामा भनिएको छ। किनभने बत्तीस दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन भनेर 11औं श्लोकमा भनिएको छ भाइ बहिनीहरू। हो, त्यसैले यो छटपटाएर हिँड्नु मात्र, भौतारिएर हिँड्नु मात्र हात खुट्टाको काम होइन। खुट्टाले जरुर हामी एक ठाउँबाट अर्को ठाउँमा पुग्छौँ, हिँड्ने काम गर्छ, थाहा छ हामीहरूलाई, तर हाम्रो गन्तव्यमा पुग्नको लागि हामीहरूले केही गर्नुपर्छ, केही काम गर्नुपर्छ। हो, त्यसैले हाम्रा हातहरूले परिश्रम गर्नुपर्छ। त्यसैले हात खुट्टाको काम बिना अर्थमा छटपटाउनु होइन भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, यो मैले 12 नम्बरको अभ्यास तपाईहरूलाई संक्षिप्त उत्तर लेख्न दिएको थिएँ। तपाईहरूले आफ्नो उत्तर र मैले भनेको कुरा जाँच गर्नुहोला। र आज म भाइ बहिनीहरूलाई व्याकरणको अलिकति व्याकरणतर्फ लाँदैछु। व्याकरणमा आज म तपाईहरूले पेज नम्बर 13 को व्याकरणको अभ्यास 2 हेर्न सक्नुहुनेछ। त्यो अभ्यास 2 को आधारमा नै म तपाईहरूलाई यहाँ वाक्य परिवर्तन के के तरिकाबाट वाक्य परिवर्तन हुन्छ त हेर्नुहोस् त।
लिङ्गको आधारमा, वचनको आधारमा, पुरुषका आधारमा र आदरका आधारमा वाक्य परिवर्तन गर्न सकिन्छ भाइ बहिनीहरू। अब तपाईहरुले के बुझ्नुहोस् भने लिङ्गको आधारमा वाक्य परिवर्तन गर्न सकिन्छ भाइ बहिनीहरू। सबैभन्दा पहिला भाले वा पोथी जनाउनु, त्यो लिङ्ग, लिङ्ग स्त्रीलिङ्ग वा पुलिङ्ग। हामी व्याकरणमा स्त्रीलिङ्ग र पुलिङ्ग भनेर हामी छुट्याउँछौँ। स्त्रीलिङ्गको वाक्यलाई पुलिङ्गमा लाने, पुलिङ्गको वाक्यलाई स्त्रीलिङ्गमा परिवर्तन गर्ने। त्यसैले लिङ्गको आधारमा वाक्य दुई प्रकारका हुन्छन् भाइ बहिनीहरू, एउटा स्त्रीलिङ्ग र अर्को पुलिङ्ग। यो दुईवटा लिङ्गको आधारमा वाक्यलाई परिवर्तन गर्न सकिन्छ। जस्तै यसको उदाहरण म तपाईहरुलाई दिन्छु यहाँ भाइ बहिनीहरू। जस्तै धेरै पटक यो परीक्षामा यस्ता प्रश्नहरू आइसकेका छन्। हामीहरूले नेपाली योभन्दा अगाडिका कक्षाहरूमा पनि हामीले पढेका छौँ, जाँच दिएका छौँ। यो अरू परीक्षामा, आगामी परीक्षाहरूमा पनि आउँछ। त्यसैले स्त्रीलिङ्गको वाक्यलाई पुलिङ्गमा लैजाने, पुलिङ्गको वाक्यलाई स्त्रीलिङ्गमा लैजाने। जस्तै राम पुस्तक पढ्छ। अब यसलाई स्त्रीलिङ्गमा लैजान पर्यो भने भाइ बहिनीहरू, सबैभन्दा पहिला कर्ता पुलिङ्ग छ यहाँ राम, जरुर यसको ठाउँमा हामीहरूले स्त्री बुझाउने कर्ता राख्नु पर्यो। रामको ठाउँमा हामी एकछिन मानौँ सीता राखौँ अथवा रमा पनि राख्न सकिन्छ, कुनै स्त्रीलिङ्गको नाम राख्नु पर्यो। राम पुस्तक पढ्छ भनेको ठाउँमा सीता पुस्तक। अब यो सीता स्त्रीलिङ्ग भइसकेपछि अब पढ्छ भनेको पुलिङ्गमा प्रयोग हुन्छ भाइ बहिनीहरू यो क्रियापद। त्यसैले सीता पुस्तक पढ्छे गर्नुपर्छ। सीता पुस्तक पढ्छ हुँदैन, किनभने सीता स्त्रीलिङ्ग भइसकेपछि स्त्रीलिङ्गको क्रियापद हुनुपर्छ, कर्ता अनुसारको क्रियापद हुनुपर्छ भाइ बहिनीहरू। त्यसैले यसैलाई ऊ गाउँ जान्छ। अब यसलाई स्त्रीलिङ्गमा परिवर्तन गर्नु पर्यो भने ऊ गाउँ जान्छको ठाउँमा अब यो ऊ यहाँ जान्छ क्रियापद हेर्नुहोस्, यो पुलिङ्गको क्रियापद हो भाइ बहिनीहरू। पुलिङ्गको क्रियापद भएको कारणले गर्दा यहाँ हामीहरूले के बुझ्न सक्छौँ भने यो कर्ता पुलिङ्ग हो। यदि अब हामीहरूले यसलाई स्त्रीलिङ्गमा लाने हो भने क्रियापदलाई परिवर्तन गर्नु पर्यो। यहाँ चाहिँ ऊ स्त्रीलिङ्गमा पनि पुलिङ्गमा पनि एउटै छ, किनभने यसको क्रियापद अनुसार बुझ्न सक्छौँ हामी। ऊ गाउँ जान्छे, जान्छे, खान्छे, पढ्छे, लेख्छे, यो स्त्रीलिङ्गको क्रियापद हो। त्यसैले भाइ बहिनीहरू यो ऊ अब यहाँ स्त्रीलिङ्ग हो भन्ने बुझ्नु पर्यो, किनभने यहाँ रामको सट्टामा हामीले ऊ प्रयोग गर्न सक्छौँ, सीताको ठाउँमा पनि हामीले ऊ प्रयोग गर्न सक्छौँ सर्वनाम। यसैले यो लिङ्गको आधारमा वाक्य परिवर्तन गर्दाखेरि कर्ता र त्यही अनुसारको क्रियापदको प्रयोग गर्नुपर्छ भाइ बहिनीहरू। म एउटा उदाहरण दिन्छु भाइ बहिनीहरूलाई। जस्तै गायक गाउँछ, गायक गीत गाउँछ। अब यहाँ यसलाई स्त्रीलिङ्ग बनाउँदा यो गायकको स्त्रीलिङ्ग के हुन्छ त भाइ बहिनीहरू? गायिका, गायिका गीत। अब गायक गीत गाउँछ पुलिङ्ग क्रियापद हो भने गायिका गीत गाउँछे, गाउँछ पुलिङ्ग क्रियापद, गाउँछे स्त्रीलिङ्गमा प्रयोग हुने क्रियापद हो। त्यसैले यो गायकको ठाउँमा गायिका राख्नु पर्यो, नायकको ठाउँमा नायिका राख्नु पर्यो, कविको ठाउँमा कवयित्री राख्नु पर्यो। कवि, कवि कविता लेख्छन्, कवि कविता लेख्छन्। अब यसको कविको ठाउँमा स्त्रीलिङ्ग जनाउने क्रिया, स्त्रीलिङ्ग जनाउने पद के छ भने भाइ बहिनीहरू कवयित्री, कवयित्री कविता। अब हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ गाउँछ अनादर छ, त्यसैले यहाँ क्रियापद गाउँछे। गायक गीत गाउँछन् भनेको भए गायिका गीत गाउँछिन् हुन्थ्यो, किनभने आदरमा जानुपर्छ। त्यसैले यहाँ कवि कविता लेख्छन्, कविलाई यहाँ सामान्य आदरमा लेखिएको छ। कविलाई आदर, सामान्य आदरको रूपमा हेरेको कारणले गर्दा त्यो अनुसारको क्रियापद छ। त्यसैले यहाँ कवयित्री कविता लेख्छिन् हुन्छ भाइ बहिनीहरू, किनभने आदर परिवर्तन गर्न पाइँदैन। जुन आदर छ त्यही आधारमा हामीहरूले वाक्य परिवर्तन गर्नुपर्छ। जस्तै अब उच्च आदरको पनि म तपाईँहरूलाई यहाँ वाक्य परिवर्तन गर्न दिन्छु। जस्तै बुवा खेतमा काम गर्नुहुन्छ। अब आयो भाइ बहिनीहरू वाक्य, बुवा खेतमा काम गर्नुहुन्छ। यो बुवा, यो वाक्य पुल्लिङ्ग वाक्य छ, यसलाई स्त्रीलिङ्गमा लानु पर्यो। बुवाको स्त्रीलिङ्ग शब्द आमा हुन्छ, त्यसैले आमा खेतमा काम गर्नुहुन्छ। हामीले के बुझ्नु पर्यो भने यहाँ बुवा आमालाई या उच्च आदरको रूपमा हामीले प्रयोग गरेका छौँ, त्यसैले गर्नुहुन्छ, गर्नुहुन्छ एउटै क्रियापद छ। उच्च आदरमा क्रियापद केही पनि फरक हुँदैन भाइ बहिनीहरू। त्यसैले बुवा खेतमा काम गर्नुहुन्छ, आमा खेतमा काम गर्नुहुन्छ। मामा आउनुभयो, माइजू आउनुभयो, त्यहाँ आउनुभयो, यता नै आउनुभयो, मामा आउनुभयो, माइजू आउनुभयो, एउटै क्रियापद उच्च आदरमा एउटै क्रियापद प्रयोग भएको छ पुलिङ्ग र स्त्रीलिङ्गमा भाइ बहिनीहरू। यसरी लिङ्ग परिवर्तन गर्नुपर्छ, पुलिङ्गको वाक्यलाई स्त्रीलिङ्गमा, स्त्रीलिङ्गको वाक्यलाई पुलिङ्गमा। जस्तै एउटा उदाहरण म भाइ बहिनीहरूलाई दिन्छु, तिमी मुना मदन पढ्छौ। अब तपाईँहरूले यो वाक्यलाई स्त्रीलिङ्गमा लानुपर्छ। अब परिवर्तन गर्नुहोस् स्त्रीलिङ्गमा। अब तिमी द्वितीय पुरुष सर्वनाम छ, तपाईँहरूले अब यसलाई त्यही अनुसारको तिमी यहाँ केटाको रूपमा प्रयोग भएको छ। यदि यसलाई केटीको रूपमा अथवा स्त्रीको रूपमा हेर्ने हो भने यो पुलिङ्ग वाक्य भएको छ, किनभने पढ्छौ यो क्रियापद पुलिङ्गमा प्रयोग हुन्छ। यदि स्त्रीलिङ्गमा लाने हो भने तिमी मुना मदन पढ्छौ। भाइ बहिनीहरू तपाईँहरूले यसलाई पढ्छौ बनाउनु पर्यो। पढ्छौ भयो भने त्यो स्त्रीलिङ्गी क्रियापद हुन्छ। खान्छौ, जान्छौ, लेख्छौ भयो भने त्यो स्त्रीलिङ्गमा प्रयोग हुने क्रियापद हो भन्ने तपाईँहरूले बुझ्नुपर्छ भाइ बहिनीहरू। अब म लिङ्गको आधारमा पछि अब म वचनको आधारमा पनि म यहाँ वाक्य परिवर्तन गर्छु। वचनका आधारमा अब भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ वचन दुई प्रकारको हुन्छ, एक वचन र बहुवचन। एउटा छ एक वचन, अर्को छ बहुवचन। यो एक वचन भनेको एउटा मात्र जनाउने, एउटा मात्र जनाउनेलाई एक वचन भनिन्छ र बहुवचन भनेको धेरै जनाउने, एकभन्दा बढी यानि दुई वा दुईभन्दा बढी जनाउनेलाई बहुवचन भनिन्छ। अब वाक्यमा हेर्नुहोस्, म घर जान्छु, ऊ पुस्तक पढ्छ, केटो चित्र बनाउँछ। यहाँ मैले तीनवटा वाक्य लेखेको छु भाइ बहिनीहरू। म घर जान्छु, यो म एक वचन हो। अब म को बहुवचन हामी, महरू हुँदैन भाइ बहिनीहरू, बहुवचनमा लाँदा हरू पनि प्रयोग गरिन्छ, तर यहाँ चाहिँ के छ भने म को बहुवचन हामी, यो प्रथम पुरुषमा म एक वचन हुन्छ, हामी हामीहरू बहुवचन हुन्छ। त्यसैले म घर जान्छुको ठाउँमा भाइ बहिनीहरूले अब यहाँ के लेख्नु पर्यो भने हामी घर जान्छौँ, जान्छौँ, यहाँ चन्द्रबिन्दु दिन नभुल्नु होला, जान्छौँ। म को ठाउँमा बहुवचन हामी, घर जान्छुको ठाउँमा जान्छौँ, यो बहुवचनको क्रियापद हो भाइ बहिनीहरू। त्यसैले यो म घर जान्छु भन्ने वाक्यको बहुवचन हामी घर जान्छौँ। ऊ पुस्तक पढ्छ, यो ऊको बहुवचन अब भाइ बहिनीहरूलाई थाहा छ उनीहरू, ऊको उनीहरू, उनीहरू पुस्तक पढ्छ हुँदैन भाइ बहिनीहरू, उनीहरू पुस्तक पढ्छन्, उनीहरू पुस्तक पढ्छन्। पढ्छ एक वचनमा प्रयोग हुने क्रियापद हो भने बहुवचनमा प्रयोग हुने क्रियापदमा पढ्छन्।
उनीहरू पुस्तक पढ्छन्। यहाँ है उनीहरू पुस्तक पढ्छन्। भाइ बहिनीहरूले यो कुरा बुझ्नुपर्छ। उनीहरू घर जान्छन्, उनीहरू खेल खेल्छन्, उनीहरू गृह कार्य गर्छन्, भरियाहरू भारी बोक्छन्, किसानहरू खेत खन्छन्। यहाँ बहुवचन प्रयोग भएको छ भाइ बहिनीहरू। त्यसै गरी केटो चित्र बनाउँछ, केटो चित्र बनाउँछ। अब तपाईहरुले के बुझ्नुपर्छ भने केटोहरू हुँदैन भाइ बहिनीहरू, तपाईहरुले बुझ्नुपर्छ केटाहरू। केटो ओ एक वचन, आमा रूपान्तरण भयो, त्यसैले त्यो केटा, केटा अथवा केटाहरू, यहाँ केटाहरू नै छन्, हरू लगाउनु पर्यो बहुवचनमा। केटाहरू चित्र बनाउँछ हुँदैन, राम चित्र बनाउँछ हुन्छ, केटो चित्र बनाउँछ हुन्छ। त्यसैले केटाहरू चित्र बनाउँछन्, छन्। हामीहरूलाई थाहा नै छ भाइ बहिनीहरू, छन् बहुवचनमा प्रयोग हुन्छ, त्यो सामान्य वर्तमानकालिक सहायक क्रिया हो। त्यसैले त्यो चाहिँ धातुको पछाडि छन् लाग्यो भने त्यो बहुवचन क्रियापद हुन्छ। त्यसैले उनीहरू जान्छन्, उनीहरू खेल खेल्छन्, केटाहरू चित्र बनाउँछन्, केटाहरू फुटबल खेल्छन्। यसरी चाहिँ हामीहरूले एक वचनलाई बहुवचनमा, बहुवचनलाई एक वचनमा रूपान्तरण गर्नुपर्छ भाइ बहिनीहरू। अब एक दुईटा उदाहरण म तपाईहरुलाई फेरि दिन्छु। जस्तै ल भाइ बहिनीहरू, अब तपाईहरुलाई म यहाँ मैले केटो अग्लो छ भनेर लेखेँ। अब यसको उदाहरण तपाईहरुले गर्न सक्नुहुन्छ। केटोको अहिले मैले भने केटाहरू, यो अग्लो एक वचनमा प्रयोग हुन्छ भाइ बहिनीहरू। विशेषणको पनि रूपायन हुन्छ भाइ बहिनीहरू। विशेषण पनि एक वचनमा प्रयोग हुने र बहुवचनमा प्रयोग हुने फरक हुन्छ। जस्तै अग्लो एक वचनमा प्रयोग भएको छ, त्यसैले केटाहरू अग्ला छन्, छन्, छ एक वचन, छन् बहुवचन। त्यसै गरी मैले आकाशमा जुन तारा देखेँ, यसमा मलाई बहुवचनमा लान पर्यो। हामीले अथवा हामीहरूले आकाशमा जुन तारा देख्यौँ, देखिएको बहुवचन देख्यौँ। यसैले भाइ बहिनीहरू यो अग्लोलाई अग्ला गर्नु पर्यो। ल भाइ बहिनीहरूलाई दुईवटा होमवर्क पनि मैले दिएको छु। एक वचन र बहुवचन जनाउने पाँच पाँचवटा वाक्यहरू लेख्नुहोस्। त्यसरी स्त्रीलिङ्ग र पुल्लिङ्ग जनाउने पाँच पाँचवटा वाक्य लेख्नुहोस्। बाँकी भोलिको कक्षामा गरौँला। आजलाई यति नै। धन्यवाद।